अस्तित्व र पहिचान बेचेर आफूलाई 9 महिना गर्भमा बोकेर रगतको फल्सा बगाउँदै जन्म दिने आमालाई आफ्नै आँखा अगाडि बलात्कार गराउने लिम्बूहरू, अनि आफूलाई जन्माएर मेरो नानी लड्छ कि पर्छ कि मर्छ कि भनेर 24 घन्टा आफ्नो नानीको माया र ममतामा जाग्ने बाबुहरूलाई बाबुहरूको गर्दनमा तरबार खनाएर आज दुई पैसामा बिक्ने लिम्बूहरू, थुक्का लिम्बूहरू, तपाईँहरूको यो अराजकताको विरुद्धमा र जसले हामीलाई लुटेको छ, जसले हामीलाई चुसेको छ, जसले यहाँ विभिन्न राजनीतिक दलको नाममा देश लुटेर जनता चुसेर तपाईँ हामीले तिरेको।
छ र यहाँको राज्यले कानुनी अधिकारमा किटान गरी लेखिएको, कानुनको बुकमा किटान गरी लेखिएको शब्द अक्षरश पालना गर्नुपर्छ, कानुनको दुरुपयोग गरिनु हुँदैन भन्ने आवाज सँगसँगै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा लोकतान्त्रिक पद्धतिबाट कानुनको धारामा संवैधानिक आधारमा उभिएर आवाज उठाउन थालेको 5 वर्ष बितिसक्यो, 6 वर्षको स्टेपमा लागिसक्यो। तर हामीले 5-6 वर्ष अगाडिदेखि धारावाहिक रूपमा उठाएको हाम्रो न्यायको आवाजहरू, यहाँका प्राकृतिक देवी, प्राकृतिक आध्यात्मिक र अलौकिक शक्तिपीठ पाथीभरा देवीको गरिमा, महिमा र पवित्रतालाई नष्ट गरिनु हुँदैन। एउटा व्यापारीको पहुँचमा दिएर यहाँ व्यावसायिक दलाल गरिनु हुँदैन र पुँजीपति तानाशाहहरूले यहाँको प्रेसगारीहरूलाई दुरुपयोग गरेर यहाँ रक्तपात र लडाइँ मचाउनु हुँदैन भनेर हामीले सन्देश दिँदा दिँदै पनि हिजो बिहानै पनि हामीले एउटा समाचार अपडेट गरायौँ, ताप्लेजुङमा चन्द्र ढकालको पैसाले रक्तपात दिलाउँदैछ मुकुटमुनिमामा पाथिभराको गरिमामा भनेर बिहान हामीले सन्देश र समाचार लेखेर आउँदा यहाँ आइपुग्दाखेरि अघि मान्छे गलिसकेका, काटिसकेका अवस्थाहरू, खुकुरीसँग नाचिराखेका अवस्थाहरू हामीले देख्न पायौँ। यो हामीले हुनुभन्दा अगाडि हामी देख्छौँ र त्यो देखेको कुरा हामी भन्छौँ, तर विश्वास गरिँदैन। यहाँ अनिश्चितता हुन्छ। यहाँ केबल कारसँग जोडिने स्वर्गीय पुष्प बराल आज हुनुहुन्न, स्टाफ ईश्वरी पौडेल लगायतका टिमहरू पछाडि सर्दै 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 अहिले अन्तिम अवस्थामा आएर आइएमए ग्रुप नेपाल तथा नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्र ढकाल यहाँनिर अगाडि सर्नुभएको छ र उहाँ अगाडि सर्ने समय सँगसँगै हामीले नेपालको सरकारी अड्डा, प्रधानमन्त्री, गृह मन्त्रालय, प्रदेशको मुख्यालय, ताप्लेजुङ जिल्लाका अड्डाहरू सबैमा हामीले धारावाहिक रूपमा ज्ञापन पत्र, सन्देश पत्रकार सम्मेलन गर्दै शान्तिपूर्वक धैर्य धारण गर्दै हामीले आवाज उठाइरहँदाखेरि हामीमाथि गोली छेड्न लाउने, हामीलाई ढुकेर काट्न लाउने, मार्न लाउने र हामीलाई गोली लगाएर प्रहरीको गोली वर्षाएर लगाएर भए पनि केबल कार बनाएरै छोड्छु भन्ने हाम्रा अराजक मेयर अमिर महादेवज्यूले हिजो उहाँको हरकत देखाउनु भएको छ र उहाँको हैसियत र उहाँ हरकत प्रष्ट गर्नुभएको छ। उहाँले आफ्नै काकालाई मर्रान्त हुने गरी हात बचाउनु भएको छ र जबरजस्त प्रहरीको लाठी र लठी वर्षाउन लाउनु भएको छ। हामी सुन्दैछौँ बिहान समाचार, हामी सुन्दैछौँ, फोन गर्दैछौँ, सिडिओ साहबलाई धम्की भयो अरे, सिडिओ साहबलाई आरोप आइरहेछ कि हाम्रो साथमा पक्षधर भएन, उनीहरूको पक्षमा लागेर हाम्रो चाबी खोसियो, हामीलाई चाहिँ बढ्न दिएन भनेर। यो विषयमा हामी अहिले बोल्न चाहँदैनौँ। कानुन छ भने अब कानुनले त्यसको अनुसन्धान गर्नुपर्छ र कानुनले खोज गर्नुपर्छ। र हामी अझै पनि के भन्छौँ भने हामीले हिजो चाहेको थियौँ भने हामीले पनि खुकुरी निकालेर, हामीले पनि बम बर्साएर यहाँ अनिष्ट गर्न सक्थ्यौँ, तर त्यो हैसियतमा हामी पुग्नु हुँदैन भन्ने हाम्रो मानसिकता छ। त्यो खालको अराजकता र त्यो खालको दुर्वासना अमानवीय कर्ममा हामी जानु हुँदैन भन्ने हाम्रो मूल्य मान्यता रहेको छ। हामी पवित्र देवी माङको सुरक्षाको लागि, यहाँको पवित्र धर्मको, पवित्र प्राकृतिक वातावरण र सुरक्षाको लागि, यहाँको कानुनले बन्देज गरिएको रेड पन्डा कालो भालुको सुरक्षाको लागि कानुनले सुरक्षा बन्देज गरिएको राष्ट्रिय फुलको 28 प्रजातिका लालीगुराँस सखाप पारेका छन्। यहाँ कानुनले बन्देज गरेको रुखहरू ढालिएका छन्। यो रुखहरू किन ढालियो, ढाल्नु नहुने त ढालियो भनेर हामी खोजी गर्दै यो केबल कार विकासको नाममा विनाश हो, महाविनाश हो, यो विनाशतिर अग्रसर नहुनु होला भन्दा भन्दै आज यहाँ बोलेका कुराहरू पुर्याउँदै जानुभएको छ। अब हामीलाई ठाउँमा ढुकाएर काट्ने, केही भाडाका टट्टुहरू लगाएर रक्सी बियर खाएर हामीलाई कटाउने, पिस्तोल हान्न लाउने, हामी उहाँहरूलाई के भन्छौँ भने अझै पनि युवा साथी कोही यहाँ हुनुहुन्छ भने तपाईँहरू धैर्य गर्नुहोला, धैर्य गर्नुहोला, होसियार गर्नुहोला। कुनै पनि प्राकृतिक पूजा र यहाँको समाज र सभ्यता, संस्कृति, धर्मको सुरक्षाको लागि राष्ट्रिय आवाज र कानुनी आवाज र शान्ति र सामाजिक आवाज उठाउँदै तपाईँहरू एउटा भिजिलेन्टे बनेर एउटा टट्टु दलालहरूको पैसामा तपाईँहरू लोकलाई बिकेर कसैले मार्नु अगाडि बढ्नुहुन्छ भने, कसैलाई गोली बन्दुक खुकुरी प्रहार गर्न अगाडि बढ्नुहुन्छ भने त्यो पैसा के को लागि, के को लागि तपाईँहरू मर्दै हुनुहुन्छ र मार्दै हुनुहुन्छ? तपाईँहरू मार्नुहुन्छ एकजनालाई, तपाईँहरूले प्रहरी हिरासतमा पक्रेर तपाईँहरूको आजीवन कारावास गर्नुहुन्छ। तपाईँहरू त्यो पैसा, तपाईँहरूले लोभ गरेको पैसा, तपाईँहरूले दलालबाट आश गरेको पैसा लिएको पैसा के को लागि गर्नुहुन्छ? तपाईँको जिउँदो लास भएर तपाईँको जिन्दगी प्रहरी घरमा सरिन्छ भने त्यसले गर्दा त्यसको अराजक र अनाथ पैसाको लागि गर्नु हुँदैन भन्ने हाम्रो सल्लाह र सन्देश हो। र अर्को कुरो, यहाँ रक्तपात सुरु भएको छ। अब हामी धैर्यतामा रहने कि हामी पनि देवीको कसम खाएर, युमाको कसम खाएर अगाडि हात छोड्ने यो अवस्थामा हामी पुगिसकेका छौँ। त्यसले गर्दाखेरि हामी अझै पनि के भन्छौँ भने विशेष गरेर ताप्लेजुङ जिल्लाभित्र रहनुहुने नचाहेर पनि बेरोजगारीका शिकार भएका युवा साथीभाइहरूलाई, नचाहेर पनि बेरोजगारीको चाहिँ शिकार बन्न बाध्य भएका युवाहरूलाई आफ्नो जीवनको सुनौलो जीवनको लागि केही खोजी गरौँ, केही गरौँ। अर्काको केही पैसाको आशमा रियाल चौधाइ विकास नदेखाउँ। विकास गर्नुपर्छ भने नेपाल सरकारको मार्फतबाट यहाँको स्थानीय सरकारको व्यवस्थापन, विकासको पूर्वाधारहरू तयार गरेर, विकासको डिजाइनहरू गरेर कसरी सभ्य शालीन बनाइन्छ त्योतिर गएर यहाँ मन्दिर युमामाङ र पाथीभरा देवीको मन्दिरमा पूजा आराधना गर्न जाने भक्तजनहरू अन्धा, अशक्त, अपाङ्ग वृद्धहरूको लागि भरियाको भाडा महँगो भयो, केबल कार बनाउन सजिलो हुन्छ भन्ने खालको भ्रम छोडेर त्यसलाई सहुलियत र सजिलो बनाउनको लागि के के वैकल्पिक अप्सनहरू छ, के के वैकल्पिक बाटो देख्न सकिन्छ र यहाँ उठेका करोडौँ भक्तजन चढेका करोडौँ अरबौँ पैसाहरू कहाँ जाँदैछ, यहाँ 65-66 जना कर्मचारी राखेर त्यो पैसा कहाँ जाँदैछ, त्यो कुराहरू खोजी गरौँ, त्यो कुरा खोजी गरौँ। र यहाँ व्यवस्थापन समिति 65-66 जनाको चाहिँ कर्मचारी राखेर यहाँ बाटोको अवस्था हेरौँ, बाटोमा झारपात अन्जान भक्तजनले फालेका फोहोर मैलाहरू हेरौँ, त्यो व्यवस्थापन गर्न कर्मचारी राखिएको कि यहाँनिर चाहिँ यो प्राकृतिक सुरक्षा हुनुपर्छ भन्ने पहिचान र यहाँको प्राकृतिक भू संरक्षण गर्नुपर्छ भन्ने आवाजहरूलाई गुङ्गार्न राखिएको कर्मचारी, हामीहरूलाई काट्न मार्न राखिएको हो कि देवीको संरक्षण राखिएको कर्मचारी, हामी यो प्रश्न गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अझै पनि समय छ, अझै पनि सोच्ने समय छ, धैर्य गर्ने समय छ। तपाईँहरू मारेर पनि त्यो दलालले दिएको पैसाले आफ्नो जिन्दगी सुनौलो बनाएर बाँच्नुहुन्छ भने त्यो दलालहरूले दिएको पैसाले तपाईँहरू खुसी भएर आनन्दले सुनौलो जीवन बिताएर खुलम खुला जिन्दगीमा हिँड्नु पाउनुहुन्छ भने गर्नुहोस्। तपाईँहरूले इच्छाले के गर्नु गर्नुहोस्, तर यति सोच्नुहोस्, एउटा मान्छे मारिसक्दाखेरि तपाईँलाई न अमिर महाजनले पनि बचाउन आउँछ, न चन्द्र ढकालले बचाउन आउँछ। त्यहाँ कानुन आउँछ, कानुनले तपाईँहरूलाई तपाईँहरूको जीवन जिन्दगीको कारावास प्रहरी घरभित्र बस्न बाध्य बनाउँछ। त्यति बेला तपाईँहरूको त्यो दलालको पैसाले के गर्नुहुन्छ? त्यो दलालको पैसाले के गर्नुहुन्छ? तपाईँहरू घृणित हुनुहुन्छ, तपाईँहरू दुनियाँको थुकै खानुहुन्छ, तपाईँको परिवारहरूलाई दुनियाँले थुक्छन्। यो तरिकाले तेरो छोरा जेल परेको, यो छोराले तेरो छोरा सडिएको, यो दलालले आत्मा ग्लानीको पश्चातापले, देवीको श्रापले, युमामाको श्रापले तपाईँहरूको परिवार र पुस्ताहरू धिक्कार बनेर जान्छन् र तपाईँहरूलाई त्यो परिवारको प्रायश्चितले मर्न पनि सजिलो गरिदिने छैन। त्यसले गर्दाखेरि यस्तो अनिष्टबाट जोगिनको लागि हामीले प्राकृतिक, भौतिक, सामाजिक विज्ञान सबैलाई मिलाएर, आध्यात्मिक धर्म, सामाजिक विज्ञान र भौतिक विकास सबैलाई जुदाएर मिलाएर हामी अहिलेको अग्रगामी युवा भएर देशको समृद्ध र शालीनताको लागि जुट्नुपर्छ भन्ने हाम्रो आवाज हो। तर यहाँनिर एउटा गद्दार र अराजक हिजो जसले फुलमाला लगाइदिएको छ, जसले त्यो स्टेजमा पुर्याएर अमिर महाजन भनेर चिनाएको छ, आज त्यही मान्छेहरूलाई गोली लाउन लाउने, त्यही मान्छेलाई काट्न लाउने, त्यही मान्छेहरूलाई रात दिन शत्रु बनाएर ऊ महिम हुन खोज्ने मेयरको पनि दिन दशाहरू हामी हेर्नेछौँ, देख्नेछौँ र तत्काल देखिनेछ। समयले आफै कारवाही गर्नेछ, हामीले कारवाही गर्नु पर्दैन, उहाँले आफै कारवाही भोग्नुहुन्छ। भौतिक रूपमा होस्, प्राकृतिक रूपमा होस् या धार्मिक आध्यात्मिक रूपमा होस्, उहाँले कारवाही भोग्नुपर्छ र देखिन्छ, यो लजिक छ। त्यसले गर्दा म यो कोर्सेवा भएको समय हुँदा म अन्तिममा के भन्न चाहन्छु भने हामीले यो काफ्ले पार्टीमा नचाहँदा नचाहँदै पनि अहिले पनि यहाँका व्यवसायीहरूले विरोध गरिराख्नु भएको छ, चित्त दुखाइराख्नु भएको छ। हिजो यहाँ ढुङ्गा बसिँदाखेरि दर्जनौँ प्रहरी दाजुभाइको छातीमा ढुङ्गा लागेको छ, जिउमा ढुङ्गा लागेको छ। यो हाम्रो रहर थिएन, बाध्यता हो, यो बाध्यता बनाइएको छ। तर हामी के भन्छ भने यहाँ हिजो अकस्मात ढुङ्गा मुढाउँदाखेरि क्षति भएको दाजुभाइ दिदीबहिनीको दोकानमा भएको क्षति को हामी माफी चाहन्छौँ, सरी चाहन्छौँ। ताकि आज हामीले बारम्बार यहाँ कोर्सेवा गर्दा भनिरहेको थियौँ, तपाईँहरू केवल कारको पक्षधरमा नलागिदिनुहोस्, सक्नुहुन्छ बनाउनु हुँदैन भन्नुहोस्, सक्नुहुन्न मौन बसिदिनुहोस्, तर केबल कार बनाउनु पर्छ भनेर अराजक र अराष्ट्रिय, अधर्मी र अपराधी सोच्नु नबढ्नुहोस् भनेको थिएँ। लगभग लाग्छ हिजो तपाईँहरूको घरमा बसेको ढुङ्गा पनि देवीकै चाहिँ आशीर्वाद पाएको पर्छ तपाईँहरू। हामी यो मान्यतामा छौँ। त्यसले गर्दाखेरि यहाँ अझै पनि के सुन्दैछौँ भने यहाँ केही साथीहरू हिजो एउटा निर्दोष, सोझो नसोझो निर्दोष एउटा लिम्बू भाइले नानी बोकेर आउँदै गर्दाखेरि अचानक बटाइ खाएको छ। रक्सी खाएर बौलाएर काटे हो कि त्यो सोल्टी भाइले, या पैसाको तागतले काटे हो कि, या तर हामी चलाउने अवस्थामा पुग्नु नपरोस् भन्दैछौँ। मागसँग बिन्ती गर्दछौँ, घुँडा टेकेर माफी माग्दछौँ र नयाँ नयाँ बुद्धि र विवेकको र नयाँ शक्ति र नयाँ पृष्ठभूमिको शक्ति हामी आराधनाबाट मागिरहेको छौँ। त्यसैले गर्दा अझै पनि सजग हुनुहोस्, सजग बन्नु। हामीले यो काफ्ले पार्टीमा बारम्बार भनेका छौँ, तपाईँहरू सजग हुनुहोस्, सजग हुनुहोस्। अहिले धम्की आउँछ अरे, तिनीहरूको पक्षमा बोलिस् भने तँलाई यो गर्छु त्यो गर्छु, कुट्छु मार्छु, तेरो व्यवसाय उडाइदिन्छु। खबरदार, कोही त्यस्तो हुन्छ भने तपाईँहरूको घर दोकान हामीले आएर उडाउनु नपरोस्, त्यस्तो कोही हुन्छ। अब यहाँको व्यवसाय होइन, तपाईँहरूको घर हामीले उडाउँछौँ। उडाउनु पर्ने दिन नआओस्, तर कसरी उडाउँछौँ त्यो दिन त्यो समयले बताउँछ। त्यस्तो दिन नआओस् भनेछौँ र नल्याइदेऊ प्रभु नल्याइदेऊ देवी भनेर रात दिन हामीले आराधना गर्छौँ, पूजा पाठ गरिराखेका छौँ। हामीले त्यो अवस्था नल्याइदेऊ देवी भनेर हिजो बिहान हामीले भन्दा भन्दै रक्तपात भरै छाड्यो, खुकुरी प्रहार भरै छाड्यो। समाचारहरू जम्मै दलालको हातमा छन्, राष्ट्रिय मिडिया जम्मै दलालको हातमा छन्। यहाँ मान्छे काटिएको कुराहरू लेखेन। यहाँ अगाडि सशस्त्र प्रहरीले खुकुरी निकालेर नाट्य गरेर छेक्दा छेक्दै प्रहरी बलको एउटा भाइ उत्तानो पल्टेका लडेका हामीले भिडियोमा हेरेका छौँ। हामी त अलिक ढिलो मात्रै आइपुग्यौँ, तर यस्तो खालको चरित्र अब यो युगले सहँदैन। यो युग घुम्ने युग होइन। अब के हो विकास, के हो विनाश, त्यो राम्ररी बुझ्ने युग हो। के हो विनाश र के हो विकास, त्यो राम्ररी बुझ्ने युग हो। हामी बुझ्ने, हामी जान्ने, हामी विकासवादी, यो नछर्ने। के हो विनाश, के हो विकास, हामीलाई राम्रो थाहा छ। त्यसैले गर्दाखेरि म अन्तिममा के भन्छु भने, अब नेपाल सरकार गृह मन्त्रालय मार्फत हामी जानकारी गराउँदैछौँ। आज काठमाडौँदेखि प्रदेशको विभिन्न ठाउँमा पत्रकार सम्मेलन गर्दैछौँ। हिजो खुकुरी प्रहार गर्ने मान्छे तत्काल गिरफ्तारी हुनुपर्छ। अमिर मादल, ठेकदार इन्द्र केदेर तत्काल गिरफ्तार हुनुपर्छ र कानुनी कारवाही सुरु गर्नुपर्छ र यो राखेको स्केलबाट यहाँबाट तुरन्त कहाँबाट ल्याएको त्यहाँ फिर्ती हुनुपर्छ। यही माग गर्दै म मेरो कोरसभाको दुई शब्द यही समाप्त गर्छु। जय मुकुन्दमा, जय पाथीभरा देवी।